पछिल्लो 24 घण्टामा नेपालमा 4904 जनामा कोरोना संक्रमण पुष्टि, थप 6 जनाको मृत्यु। जेठभित्र स्थानीय तहको चुनाव गर्न सत्तारूढ गठबन्धन तयार। स्थानीय तह ऐन संशोधन गर्ने सत्तारूढ गठबन्धनको निर्णय। स्थानीय चुनाव बारेमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएको पत्रमा के रहेको छ त? यसबारे पुरै जानकारी। विमलको गोलमा मरिससमाथि नेपाल विजयी। वैशाखमै चुनाव भए पनि सामना गर्न तयार छौँ भन्दै नेकपा एकीकृत समाजवादीका नेता माधव कुमार नेपालले भने। प्रतिनिधि सभाको बैठक फेरि सर्यो, अब माघ 26 गते बस्ने। गौतम बुद्ध विमानस्थल बुद्ध जयन्ती आगामी सञ्चालन हुन्छ भन्दै पर्यटन मन्त्री प्रेम आलेले भने। मनाङलाई हराउँदै एपीएफले जित्यो आहार रारा गोल्ड कपको उपाधि। वैशाखभित्रै स्थानीय तहको निर्वाचन गर्नुपर्छ भन्दै एमाले भन्यो। फेसबुक मेसेन्जरमा नयाँ फिचर, अरूले च्याटको स्क्रिनसट लिँदा थाहा पाइने। ताइवानसँग वार्ता नगर्न अमेरिकालाई चीनको आग्रह। पब्जीको लतमा किशोरद्वारा आमासहित 4 जनाको हत्या। जेठभित्र स्थानीय चुनाव गर्न सत्तारूढ दल सहमत। दुवै डोज कोरोना खोप लगाएका दुवैजनाको कोरोनाबाट मृत्यु। एमाले निर्धारित मितिमै स्थानीय निर्वाचन गराउन सरकारलाई दबाब दिने। चिकित्सा शिक्षा आयोगका उपाध्यक्षको गाडीमा आक्रमण गर्नेहरूलाई कारवाही गर्न माग। आगामी जेठभित्र स्थानीय तह निर्वाचन गर्ने सत्ता गठबन्धनको निर्णय। राष्ट्रपति विद्यादेवी भण्डारीको टकिङ नोट प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब पत्र होइन भन्दै राष्ट्रपतिका सल्लाहकार टीका ढकालले भने। गठबन्धनको सिन्डिकेट तोड्न अब एमालेको नेतृत्वमा सडक आन्दोलन गर्छौं भन्दै प्रभु शाहले भने। खेलाडीहरूले हृदयबाटै खेलेकाले जित सम्भव भयो भन्दै नेपाली टिमका प्रशिक्षक अल्मुताइरीको भनाई। स्थानीय तहको निर्वाचन टार्ने प्रयास असफल भयो भन्दै एमाले महासचिव शङ्कर पोखरेलले भने। पाकिस्तानमा खतरनाक भिडियो गेमलाई प्रतिबन्ध लगाउन सिफारिस गरिने। भारतमा एकै दिन 871 जना कोरोना संक्रमितको मृत्यु। क्रिप्टोकरेन्सी किन टाउको दुखाइको विषय बन्दैछ संसारभरका सरकारका लागि, यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर सुरु गरौँ कोरोना भाइरसको अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 4904 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,101 PCR परीक्षणमा 3,318 र 4,461 एन्टिजन परीक्षणमा 1,586 जना गरी 4,904 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5,924 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँमा 1,404, ललितपुरमा 305, कैलालीमा 120, काभ्रेमा 116, कास्की र चितवनमा 115 115 जना, भक्तपुरमा 111 जना र धनुषामा 98 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सत्तारूढ गठबन्धनमा रहेका दलहरू जेठ मसान्तभित्रमा स्थानीय तहको निर्वाचन गर्न तयार भएका छन्। यसअघि आगामी फागुनमा निर्वाचन गर्ने समझदारीमा पुगेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी लगायतका दलहरू चौतर्फी दबावपछि जेठमै चुनाव गर्न तयार भएका हुन्। शनिबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठकले जेठभित्रमा स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिने निर्णय गरेको बैठकमा सहभागी सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। उनका अनुसार गठबन्धनको निर्णयपछि अब सरकारले निर्वाचन आयोगसँग परामर्श स्थानीय तहको निर्वाचन मिति तोक्ने बताइएको छ भने निर्वाचन आयोगले भने स्थानीय तह निर्वाचन ऐन 2073 अनुसार आगामी जेठ 5 गते स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल सकिने भन्दै त्यसको 2 महिना अघि नै निर्वाचन गर्नुपर्ने भन्दै सरकारलाई दबाब दिँदै आएको थियो। तर सत्तारूढ दलका नेताहरू भने स्थानीय तहको जनप्रतिनिधिको कार्यकाल 5 वर्ष हुने र कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने व्यवस्था संविधानमा रहेको भन्दै स्थानीय तह निर्वाचन ऐन संविधानसँग बाँचिएकाले संशोधन गरेर निर्वाचनमा फागुनमा सार्ने मनस्थितिमा रहेका थिए। विशेष गरी जेठभित्र स्थानीय तहको चुनाव गर्न सत्तारूढ गठबन्धन तयार भएको छ। दर्शकवृन्द, विमल घरती मगरले गरेको एकमात्र गोलमा नेपालले पहिलो मैत्रीपूर्ण खेलमा मरिससलाई 1-0 गोलले पराजित गरेको छ। शनिबार दशरथ रङ्गशालामा भएको खेलमा विमलले 55औं मिनेटमा अन्जन विष्टको पासमा गोल गरेका थिए। 26 महिनापछि राष्ट्रिय टिममा फर्केका विमलले पुनरागमन गरेको पहिलो खेलमै गोल गरेका हुन्। सन् 2019 को नोभेम्बरमा म्यानमार विरुद्ध पछिल्लो पटक राष्ट्रिय टिममा खेलेका विमल प्रतिबन्ध र चोटका कारण 2 वर्ष राष्ट्रिय टिम बाहिर रहेका थिए। मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतारीले विमललाई यसपटक टिममा राख्दै पहिलो रोजाइमा अवसर दिएका थिए। उनले पनि घरेलु दर्शकलाई निराश पारेनन्। उनी शनिबारको खेलको म्यान अफ the match हुँदै 25,000 रुपियाँ पुरस्कार पनि पाएका थिए। नेपालका लागि विमलको यो नवौं गोल हो। यसअघि उनले सन् 2018मा ढाकामा बङ्गलादेश विरुद्ध साफ च्याम्पियनसिपमा पछिल्लो पटक गोल गरेका थिए। यस्तै यसै खेलबाट डिफेन्डर देवेन्द्र तामाङ र जगजित श्रेष्ठले पनि राष्ट्रिय टिममा कमब्याक गरेका थिए। देवेन्द्रले पहिलो रोजाइमा खेल्दा जगजित दोस्रो हाफमा मैदान प्रवेश गरेका थिए। शनिबारको खेलमा मिडफिल्डर सुदीप गुरुङ र अवकाश बुढामगरले डेब्यू गरेका छन्। त्यसैगरी नेपाल र मरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेल मंगलबार हुनेछ भन्दै बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनाव नसार्न लिखित रूपमा नै आग्रह गरेपछि सत्तारूढ गठबन्धनमा यसको विरोध अहिले भइरहेको छ। शनिबार गठबन्धनको बैठकमा नेताहरूले राष्ट्रपतिले प्रधानमन्त्रीलाई चुनाव नसार्न लिखित आग्रह गर्नु नै अधिकार क्षेत्रको उल्लङ्घन भएको टिप्पणी समेत गरेका छन्। बिहिबार शीतल निवास पुगेका प्रधानमन्त्री शेरबहादुर देउवालाई राष्ट्रपति भण्डारीले स्थानीय निर्वाचन बारेमा लिखित रूपमै धारणा राखेको र त्यही पत्र प्रधानमन्त्रीलाई थमाएकी थिइन्। उक्त पत्रमा निर्वाचन सार्न ऐन संशोधन तयारी हुनु चिन्ताजनक भन्दै यसले निर्वाचन बारेमा अनिश्चय बढाएको उल्लेख समेत गरिएको छ। धेरै कानुन व्यवसायी, विचार निर्माता, जनसाधारण तथा निर्वाचित जनप्रतिनिधि समेतको विचार समयमा नै निर्वाचन गराउनु भन्ने देखिन्छ। यस्ता विचारहरू निरन्तर विभिन्न सञ्चार माध्यममा दैनिक जसो प्रकाशित भइरहेकै छन्। चुनाव सार्नुपर्छ भन्ने आवाज सार्वजनिक वृत्तमा असाध्यै कम रहेको छ, सात बुँदे पत्रको छैठौं बुँदामा भनिएको छ। दर्शकवृन्द, तपाईहरूले फेसबुक मेसेन्जर चलाउनुहुन्छ भने तपाईहरूका लागि एउटा ठूलो खबर आएको छ। मेटा फेसबुक कम्पनीले आफ्नो फेसबुक मेसेन्जर प्लेटफर्मका लागि एकसाथ विभिन्न नयाँ अपडेट जारी गरेको छ। मेटाका सीईओ मार्क जुकरबर्ग आफैले फेसबुक पोस्ट मार्फत मेसेन्जरका नयाँ फिचरका बारेमा जानकारी गराएका छन्। नयाँ अपडेटसँगै फेसबुक मेसेन्जरमा एउटा यस्तो फिचर आएको छ जसको प्रयोगकर्ताले लामो समयदेखि प्रतीक्षा गरिरहेका थिए। जसअनुसार गोप्य च्याटका लागि मेसेन्जरमा end to end encryption feature सुरु भएको छ भने यसका साथै अब मेसेन्जरमा यदि कसैले तपाईँको च्याटको स्क्रिनसट लियो भने पनि त्यसको अलर्ट अर्थात् सूचना तपाईलाई प्राप्त हुनेछ। फेसबुक मेसेन्जरको नयाँ अपडेटसँगै स्वाइप टु रिप्लाईको फिचर पनि थपिएको छ भने च्याटका अतिरिक्त फेसबुक मेसेन्जरको कल पनि अब एन्ड टु एन्ड एन्क्रिप्टेड हुनेछ। मेटाका अनुसार मेसेन्जरको सिक्रेट च्याट अब पहिलेको तुलनामा झनै उत्कृष्ट ढंगले सुरक्षित बनेको छ भने मेटाले मेसेन्जरको भ्यानिस मोडलाई पनि स्क्रिनसटबाट अलर्टमा परिवर्तन गरेको छ। विशेष गरी फेसबुक मेसेन्जरमा नयाँ फिचर आएको छ भने अरूले च्याटको स्क्रिनसट लिँदा तपाईँले पनि थाहा पाउन सक्नुहुनेछ। कोरोना संक्रमणबाट मध्य प्रदेशमा थप 2 जनाको मृत्यु भएको छ। वीरगञ्ज नारायणी अस्पतालमा उपचारत 2 जना संक्रमितको शनिबार बिहान मृत्यु भएको हो। यो सँगै मध्य प्रदेशमा कोरोना संक्रमणले मृत्यु हुने 1051 जना पुगेको स्वास्थ्य निर्देशनालयले जनाएको छ। यसमा त अचम्म लाग्दो कुरा के रहेको छ भने दुवैजनाले कोरोना खोपको दुवै डोज लगाएका थिए। नारायणी अस्पतालमा उपचारका लागि भर्ना भएका 12 कलैया उपमहानगरपालिका 5 कै 65 वर्षीय संक्रमित महिलाको शनिबार बिहान 7:30 बजे मृत्यु भएको अस्पतालका कोभिड संयोजक डाक्टर उदय नारायण सिंहले बताएका छन्। त्यसैगरी नारायणी अस्पतालमै उपचारत वीरगञ्ज महानगरपालिकाका 3 का 73 वर्षीय संक्रमित पुरुषको पनि शनिबार बिहान मृत्यु भएको हो। अस्पतालका कोभिड संयोजक डाक्टर सिंहले जानकारी दिए अनुसार ती पुरुषले पनि कोभिड विरुद्धको खोपको दुवै डोज लगाएका थिए भन्दै बताइएको छ। कोरोना भाइरस विरुद्धको दुवै डोज लगाएका मानिसहरूको पनि मृत्यु हुन थालेको छ। यसबाट तपाईहरूले थाहा पाउन सक्नुहुन्छ अहिले आएको नयाँ भेरिएन्ट र कोरोना कति खतरनाक हुन सक्छ। त्यसमाथि ओमिक्रोन अहिले फैलिरहेको बेलामा एउटा अर्को नयाँ भाइरस पनि फेला परेको छ। यसबारेमा तपाईहरूलाई हामीले पहिलेको रिपोर्टमा विस्तृत जानकारी दिइसकेका छौँ। फेरि विश्वमा नयाँ भाइरस फैलिन सक्ने अनुमान गरिएको छ। अहिले त्यो भाइरस चमेरामा मात्रै देखिएको छ। सार्कोकोभ नामक कोरोनाको नयाँ भाइरस फैलिन थालेको छ। अहिले जनावरहरूमा मात्र देखिएको छ भने मानिसहरूमा परीक्षण भइरहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सत्तारूढ दलको स्थानीय तहको निर्वाचन टार्ने प्रयास असफल भएको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वैशाखमै निर्वाचन गर्नुपर्ने दबाब दिँदै आए पनि सरकारले निर्वाचनको मिति तोक्न आलटाल गर्दै आएको थियो। सत्ता गठबन्धनको शनिबार भएको बैठकले जेठ मसान्तभित्रै स्थानीय तहको निर्वाचन गर्ने तयार भएको थियो। सत्तारूढ गठबन्धन निर्वाचन गराउन तयार भएपछि एमाले महासचिव पोखरेलले जनमतको तागतले सरकार निर्वाचन गर्न तयार भएको बताएका हुन्। स्थानीय तहको निर्वाचन टार्ने प्रयास असफल भएपछि सत्ता गठबन्धनले भनेछ जेठ आगामी चुनाव गर्ने हो, यसलाई यसैले भनिन्छ जनमतको तागत, उनले सामाजिक सञ्जालमा भनेका छन्। विशेष गरी स्थानीय तहको निर्वाचन टार्ने प्रयास असफल भयो भन्दै एमालेका महासचिव शङ्कर पोखरेलले भनेका छन्।
दर्शकवृन्द, पाकिस्तानको पन्जाब प्रान्तमा 14 वर्षीय किशोरले अनलाइन गेम पब्जीको प्रभावमा आफ्नी आमा, दाजु र दिदी बहिनी सहित सम्पूर्ण परिवारको गोली हानी हत्या गरेका छन्। प्रान्तीय राजधानी लाहोरको प्रहरीले उक्त जानकारी दिएको छ भने गत हप्ता लाहोरको काहाना क्षेत्रमा 45 वर्षीय स्वास्थ्यकर्मी नहिद मुबारक, उनका 22 वर्षीय छोरा तैमुर र 17 र 11 वर्षका छोरीको शव भेटिएको थियो। प्रहरीले विज्ञप्तिमा नाहिद मुबारकका 14 वर्षीय छोरा कुशल रहेको र उनले हत्या गरेको खुलासा गरेको छ। बयानका अनुसार केटा पब्जी प्लेयर अनोनेन्स ब्याटल ग्राउन्डको लतमा थिए। उनले खेलेको प्रभावमा आफ्नी आमा, दाजु र दिदी बहिनीको हत्या गरेको स्वीकार गरेका छन्। दिनमा लामो समयसम्म अनलाइन गेम खेल्दा उनलाई केही मनोवैज्ञानिक समस्या देखिएको छ। नाहिद मुबारक सम्बन्ध विच्छेद गरेकी महिला थिइन् भने पढाइमा ध्यान नदिने र दिनभर पब्जी खेलेको भन्दै उनले छोरालाई गाली गर्ने गरेकी थिइन्। विज्ञप्तिमा भनिएको छ, घटना भएको दिन नाहिदले छोरालाई गाली गरेकी थिइन्। त्यसपछि किशोरले दराजबाट आमाको पिस्तोल निकालेर आमा, दाजु र दिदी बहिनीलाई गोली हानी हत्या गरेका थिए। बयानका अनुसार भोलिपल्ट बिहान किशोरले हल्लाखल्ला गरेर छिमेकीहरूले प्रहरीलाई बोलाए। त्यति बेलामा किशोर आफू घरको माथिल्लो तलामा रहेको र कसरी आफ्नो परिवारको हत्या भयो भन्ने थाहा नभएको प्रहरीलाई बताएका छन्। नाहिद मुबारकले परिवारको सुरक्षाका लागि पिस्तोल किनेकी थिइन् र उनीसँग लाइसेन्स पनि रहेको प्रहरीले जनाएको छ र हत्यापछि किशोरले फ्याँकेको पिस्तोल खोजी गरिरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, तपाईँहरूको बालबच्चा, तपाईँको घर परिवारको सदस्य, आफ्ना कुनै इष्टमित्रहरू पनि पब्जी गेम खेल्नुहुन्छ भने आजै सतर्क गराउनुहोस्। पब्जी जस्ता अनलाइन गेमहरूले अहिले धेरै घटनाहरू भइरहेका छन्। नेपालमा एउटा अर्को घटना पनि केही दिन अघि सार्वजनिक भएको थियो। यसबारेमा तपाईँहरूलाई थाहा नै छ। त्यसकारण आफ्नो घर परिवार, बालबच्चा र अन्य व्यक्तिहरूलाई पब्जी खेल्नबाट आजैबाट रोक लगाउने गर्नुहोस्, किनभने यसले भविष्यमा नराम्रा घटनाहरू पनि घटाउन सक्छ। पाकिस्तानको प्रहरीले पन्जाब प्रान्तको लाहोर जिल्लामा यो घटना भए लगत्तै पब्जी लगायत खतरनाक भिडियो गेममा प्रतिबन्ध लगाउनका लागि प्रान्तीय र सङ्घीय सरकारलाई सिफारिस पठाउने निर्णय समेत गरेको छ। यानि कि पाकिस्तानमा खतरनाक भिडियो गेमलाई प्रतिबन्ध लगाउन सिफारिस गरिने भएको छ। यसैगरी हाम्रो देश नेपालमा पनि अहिलेको नयाँ जेनेरेसन बालबच्चाहरूलाई पनि यस्ता अनलाइन गेमहरूबाट बचाउन आवश्यक रहेको छ। नेपाल सरकारले यसबारेमा पनि ठूलो केही निर्णय लिनै पर्ने हुन्छ। तपाई हामी मिलेर नेपाल सरकारलाई यसबारेमा दबाब र सुझाव दिने पनि प्रयास गरौँ। दर्शकवृन्द, क्रिप्टोकरेन्सी किन टाउको दुखाइको विषय बन्दैछ संसारभरका सरकारका लागि? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। कसैले पनि ट्रेस गर्न नसक्ने, गोप्य रूपमा सजिलै प्रयोग गर्न मिल्ने र निशुल्क सबैभन्दा पहिलो क्रिप्टोकरेन्सी बिटकोइनले यो गरेको पहिलो बाचा थियो। ठूला कार्पोरेसन, सरकार, बैंक जस्ता केन्द्रीकृत निकायको नजरभन्दा पर रहेर कारोबार गर्न सकिने क्रिप्टोकरेन्सीको विशेषता मान्ने गरिन्छ। एक प्रकारको गोप्य मुद्रा, तर यो मुद्रा कुनै पनि सरकारले छापेको भने होइन, बरु यो त कम्प्युटरमा कोडिङ मार्फत बनाइएको हो। इन्टरनेटका प्रयोगकर्ताहरूको विश्व सामु आधारमा उनीहरूबाटै सञ्चालित अहिलेको समयमा जो कोहीले पनि क्रिप्टोकरेन्सी खरिद र बिक्री गर्न सक्छ। वेबसाइटमा साइन अप गरेर आफ्नो क्रेडिट कार्ड वा कुनै पनि भुक्तानी माध्यमको वितरण राखेको भरमै जो कोही पनि डिजिटल मुद्राको संसारमा छिर्न सक्छ। नेपालमा पनि गुप्त रूपमा क्रिप्टोको कारोबार फस्टाएको छ। यसको कारोबारलाई बन्देज लगाउँदै सरकारले यसलाई गैर कानुनी पनि भनेको छ। केही दिन अघि मात्रै नेपालमा क्रिप्टो कारोबार गर्ने केही व्यक्तिहरू पक्राउ परेका छन् भने त्यसपछि मानिसहरूमा क्रिप्टोकरेन्सी वा बिटकोइनको बारेमा झन जिज्ञासा बढेको छ। बिटकोइन यतिसम्म प्रख्यात भयो कि यसको विरोधमा उत्रिएका ठूला बैंकहरू जत्तिकै यसले मूल्य कमाएको छ। बिटकोइन गैर कानुनी काममा प्रयोग बढी भइरहेको छ भने जुन संसारभरका सुरक्षा निकायको लागि टाउको दुखाइको विषय समेत बनेको छ। अहिले चलन चल्तीमा हजारौं क्रिप्टोकरेन्सी रहेका छन्। इथेरियम, लाइटकोइन, रिपल, डजकोइन आदि रहेका छन्। यी सबैको भ्याल्यु जोड्ने हो भने अहिले मानिसहरूले 1.3 ट्रिलियन अमेरिकी डलर, 10 खर्ब 30 अर्ब अमेरिकी डलर दाउमा लगाएका छन् र मानिसहरूले यत्रो पैसा दाउमा लगाएको यो के हो त भन्ने प्रश्न पनि जागेको छ। छिमेकी मुलुक भारतमा पछिल्लो 24 घण्टामा 871 जना कोरोना भाइरस संक्रमितको मृत्यु भएको छ। ओमिक्रोन भेरिएन्ट फैलिएर कोरोनाको तेस्रो लहरपछि हालसम्मकै सबैभन्दा बढी संक्रमितको मृत्यु भएको पाइएको हो। यस्तै थप 2,35,532 जनामा कोरोना संक्रमण देखिएको छ भने 3,35,939 जना कोरोना संक्रमण मुक्त भएका छन्। भारतमा कुल सक्रिय संक्रमितको संख्या 20,04,333 पुगेको छ। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुतारीले खेलाडीहरूले 100% दिएको बताएका छन्। मरिससलाई 1-0 गोलले पराजित गर्न सफल भएपछि उनले हृदयबाटै खेलेकाले यो नतिजा सम्भव भएको बताएका छन्। शनिबार दशरथ रङ्गशालामा विमल घरती मगरको गोलमा मरिससलाई 1-0 गोल अन्तरले पराजित गर्न सफल भएपछि उनले बलियो टिमसँग पनि नेपाली खेलाडीले हृदयबाटै खेलेको पनि उल्लेख गरेका छन्। हाम्रा खेलाडीहरूले हृदयदेखि खेले, उनीहरूले केही विशेष देखाएका थिए।
शारीरिक रूपमा बलियो टिमसँग खेलेका थियौँ। उनले भनेका छन्, एसिया कपलाई राम्रो तयारी गरेका छौँ। मेरिसस पनि एसिया कप छनौटमा खेलेकै टिम जत्तिकै बलियो हो, तर हामीले नतिजा निकाल्न सफल भयौँ भन्दै उहाँले बताउनु भएको छ। अल्मुताइरीले कोरोना सङ्कटको प्रभाव नगरी दशरथ रङ्गशालामा पुगेका समर्थकहरूलाई पनि धन्यवाद दिएका छन्। मलाई नेपाली फ्यानले धेरै दिनुभएको छ, जुन कुरा कसैले मलाई दिएका थिएनन्, समर्थकसँग नतमस्तक छु भन्दै उनले थपेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन वैशाखमै भए पनि सामना गर्न तयार रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट निजामती कर्मचारी संगठनको राष्ट्रिय भेलामा बोल्दै उनले आफूहरू चुनावसँग नडराएको समेत बताएका छन्। चुनावमा हामीसँग आत्तिएका छैनौँ, चुनाव यही वैशाखमै हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ भन्दै उहाँले बताउनु भएको छ। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धनले जहिले भन्छ त्यही मितिमा चुनावमा जान आफूहरू तयार रहेको बताएका छन्। गठबन्धनले जहिले चुनाव भन्छ त्यसको निम्ति म पनि जान तयार छु भनेर भनिसकेको हुनाले त्यसमा कुनै पनि किसिमको शङ्का उपशङ्का गर्नुपर्ने आवश्यकता छैन भन्दै उहाँले बताउनु भएको हो। अध्यक्ष नेपालले 2074 सालमा तेस्रो चरणको स्थानीय तहको निर्वाचन असोज 2 गते भएकाले त्यसलाई आधा मानेर 6 महिनाभित्र गर्न उपयुक्त हुने धारणा पनि राखेका थिए, तर सत्तारूढ गठबन्धनले जेठ मसान्तभित्रै स्थानीय चुनाव गर्ने बताइसकेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आउँदो बुद्ध जयन्ती आगामी सञ्चालनमा आउने बताएका छन्। शनिबार विमानस्थल आयोजनाको निरीक्षणपछि बोल्दै मन्त्री आलेले विमानस्थल सञ्चालनमा अब कुनै पनि विलम्ब नहुने गरी योजना अघि बढाइएको बताएका छन् र मौसम अनुकूल भए आउँदो फेब्रुअरी 21 अर्थात् फागुन 9 गतेसम्म परीक्षण उडानका लागि विमान अवतरण हुने गरी कार्यतालिका तयार पारिएको समेत उनको भनाइरहेको छ। परीक्षण उडानका लागि अहिले विमानसहित मौसम संचार र जडान गरिएका उपकरण एवं ग्राउन्ड चेकको काम भइरहेको छ। परीक्षण उडान सफल भएपछि आउँदो बुद्ध जयन्ती आगामी अन्तर्राष्ट्रिय उडान गर्न मन्त्री आलेले निर्देशन दिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको आइसिबी 2 का व्यवस्थापक प्रवीण नेउपानेले बताउनु भएको छ। बुद्ध जयन्ती आगामी अन्तर्राष्ट्रिय उडान सुरु गर्ने काममा गर्न मन्त्रीज्यूले निर्देशन दिनुभएको नेउपानेले बताएका छन् भने विमानस्थल अनुगमनमा मन्त्रालयका सचिव, नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक, राष्ट्रिय गौरव आयोजनाका निर्देशक, राष्ट्रिय गौरव आयोजनाका उपनिर्देशक लगायतको टोली आएको थियो भन्दै बताएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइट परीक्षण उडानको पूर्व तयारीका लागि थाइल्यान्डको प्राविधिक टोलीले बिहिबारदेखि नेपाली प्रविधिलाई तालिम दिन सुरु गरेको छ। विशेष गरी गौतम बुद्ध विमानस्थल बुद्ध जयन्ती आगामी सञ्चालन हुन्छ भन्दै मन्त्री प्रेम आलेले भनेका छन्। नेकपा एमाले आगामी वैशाखभित्रै स्थानीय तहको निर्वाचन गर्ने गरी मिति घोषणा गर्न सरकारलाई आग्रह गरेको छ। एमालेको जनसङ्गठन समन्वय संयन्त्रको बैठकले स्थानीय तहमा निर्वाचित कार्यकारिणी बाहेक स्थानीय तह सञ्चालनका लागि वैकल्पिक व्यवस्था नगरेको भन्दै 2074 सालमा निर्वाचित स्थानीय जनप्रतिनिधिको कार्यकाल सकिनु अघि नै निर्वाचन गर्न सरकारलाई आग्रह गरेको छ। सरकारले स्थानीय तह निर्वाचन समयमा नै नगर्ने प्रयास गरिरहेको भन्दै एमाले संविधान पालना गर्न सरकारको ध्यानाकर्षण गराएको छ भने सरकारले समयमा निर्वाचन नगर्ने मनसायले नै संविधान र स्थानीय तह निर्वाचन ऐनबाजीको भनेर भ्रम छरिरहेको पनि एमालेको आरोप रहेको छ। जनसङ्गठन समन्वयका संयन्त्रका संयोजक भानुभक्त ढकालले विज्ञप्तिमा भनेका छन्, अहिले निर्वाचन नगर्ने बदनियतले संविधानको धारा 225 र स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3 मा बाजीको भन्ने भनाई पूर्णतः भ्रमपूर्ण रहेको छ। भ्रम छरेर जनतालाई गुमराहमा राखेर संविधान कुल्चने गठबन्धन सरकारको जुनसुकै कदमलाई पनि हामी भर्त्सना गर्दछौँ भन्दै बताइएको छ। चीनले ताइवानसँग कुनै पनि वार्ता नगर्न अमेरिकालाई आग्रह गरेको छ। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस र ताइवानका उपराष्ट्रपति लाई चिङ ते बीच वार्ता भएपछि चिनिया विदेश मन्त्रालयका प्रवक्ताले सो आग्रह गरेको बीबीसीले जनाएको छ। मिडिया रिपोर्टका अनुसार होन्डुरसका राष्ट्रपतिका सिमोरा कास्त्रोको समारोहमा अमेरिकी उपराष्ट्रपति ह्यारिस र ताइवानका उपराष्ट्रपति ते बीच संक्षिप्त कुराकानी भएको थियो भने सो क्रममा उनीहरूबीच साझा हित र अवैध घुसपेटलाई रोक्ने विषयबारेमा कुराकानी भएको बताइन्छ। अमेरिकी उपराष्ट्रपति ह्यारिसले सो क्रममा चीनको विषयलाई कुनै पनि छलफल नभएको बताएका छन् भने त्यसअघि उनले मिडियामा कुराकानी र अन्य विषयको क्रममा होन्डुरसमा ताइवानको नेतृत्वसँग भेट्ने कुनै पनि योजना थिएन भनेकी थिइन्। विशेष गरी ताइवानसँग वार्ता नगर्न अमेरिकालाई चीनले आग्रह गरेको छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री प्रभु शाहले देशमा बढिरहेको राजनीतिक सङ्कटलाई रोक्न आन्दोलनमा जानुपर्ने बताएका छन्। शनिबार रौतहटको कारुनियामा आयोजित नेकपा एमालेको देवाही गोनाही नगर अधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै नेता शाहले गठबन्धनको सिन्डिकेटबाट देशलाई बचाउन सडक आन्दोलन बाहेक विकल्प नरहेको बताएका हुन्। जाल जेल र अदालतको सेटिङबाट जन्मिएको दलाल गठबन्धनको सरकारले देशमा संस्थागत रूपमै भ्रष्टाचार र तुलनात्मक लुटपाट आतंक मचाएको भन्दै नेता शाहले यसलाई बन्द गर्ने र यसलाई बन्द गराउन जनता सडकमा उत्रिनु पर्ने बताएका छन्। अहिले तपाईहरू देख्न सक्नुहुन्छ, अवसरवादीको गद्दारी र जालझेलबाट एवं षड्यन्त्रबाट अदालतको सेटिङमा जुन गठबन्धन सरकार जन्मिएको छ, यसले संस्थागत रूपमा भ्रष्टाचार र लुट आतंकवादलाई बढावा दिएको छ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी गठबन्धनको सिन्डिकेट तोड्न अब एमालेको नेतृत्वमा सडक आन्दोलन गर्नुपर्छ भन्दै प्रभु शाहले भनेका छन्। नेपाल चिकित्सक संघले चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरी चढेको गाडीमा आक्रमणमा संलग्नहरूलाई कारवाही गर्न माग गरेको छ। संघले शनिबार विज्ञप्ति जारी गर्दै गिरीमाथि आक्रमण गर्ने समूहको पहिचान गरी कारवाही गर्न सरकारसँग माग गरेको हो भने गिरीलाई लक्षित गरी उनी सवार गाडीमा बिहिबार आक्रमण गरिएको थियो। विज्ञप्तिमा भनिएको छ, चिकित्सकलाई नै लक्षित गरी साङ्घातिक हमला गर्ने र यस्ता अमानवीय गतिविधिमा संलग्न जो कोही व्यक्ति वा समूहको अविलम्ब पहिचान गरी दोषीलाई प्रचलित कानुन बमोजिम कारवाही गर्न नेपाल चिकित्सक संघ नेपाल सरकार तथा स्थानीय सुरक्षा निकाय समक्ष जोरदार माग गर्दछ भन्दै बताइएको छ। विशेष गरी चिकित्सा शिक्षा आयोगका उपाध्यक्षको गाडीमा आक्रमण गर्नेहरूलाई कारवाही गर्न माग गरिएको छ। प्रतिनिधि सभाको बैठक पुनः 10 दिनपछि सरेको छ। आइतबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक माघ 26 गते दिउँसो 1 बजेका लागि सारिएको संघीय संसद सचिवालयले बताएको छ। संघीय संसदका महासचिव भरतराज गौतमले जारी गरेको सूचना अनुसार कोरोना महामारीको संक्रमणको जोखिम यथावत रहेकाले आइतबार बैठक बस्न नसक्ने भएकाले सभामुख अग्निप्रसाद सापकोटाले बैठक 10 दिनपछि सारेका हुन्। सर्वाधिक विजेता मनाङ मर्स्याङदीलाई टाई ब्रेकमा 5-4ले स्तब्ध पार्दै 20औं आहारारा गोल्ड कपको उपाधि विभागीय टिम एपीएफले जितेको छ। 14 वर्षपछि फाइनलमा पुगेको एपीएफले पहिलो पटक आहारारा गोल्ड कपको उपाधि जितेको हो। दर्शकवृन्द, योसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।